नागढुङ्गाको ढुङ्गाले वर्षौंदेखि काठमाडौँको सास रोकेको थियो, तर अब त्यही पहाडको छाती चिरेर बनेको 2.7 किलोमिटरको सुरुङले लाखौं नेपालीको दैनिकी फेर्न लागेको छ। नेपालको पूर्वाधार क्रान्तिको नयाँ अध्याय। नेपालमा भएका आधुनिक विकास पूर्वाधार मध्येको एक बहुप्रतीक्षित नागढुङ्गा सिस्ने खोला सुरुङमार्ग आगामी साउनको दोस्रो सातादेखि पूर्ण रूपमा व्यावसायिक सञ्चालनमा ल्याइने भएको छ। बहुप्रतीक्षित नागढुङ्गा सिस्ने खोला सुरुङमार्ग, जहाँ हिजोसम्मको घण्टौंको जाम अब केही मिनेटमै सीमित हुनेछ। चीनको प्राविधिक सहकार्य, अत्याधुनिक प्रविधि र नेपालकै भौतिक प्रगतिको प्रतीक बनेको यो सुरुङमार्ग साउनदेखि पूर्ण रूपमा सञ्चालनमा आउने आयोजना प्रमुख सौजन्य नेपालले जानकारी दिएका छन्। उनका अनुसार सुरुङमार्गको जेठ अन्तिममा परीक्षण ट्रायल सम्पन्न गरी साउनदेखि नियमित सञ्चालन सुरु गरिनेछ। प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेल नेतृत्वको टोलीले सोमबार गरेको स्थलगत अनुगमनका क्रममा आयोजना प्रमुख नेपालले सुरुङमार्ग सञ्चालनको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएका हुन्। अहिले आयोजनाको भौतिक प्रगति करिब 99% पूरा भएको छ। केही बाँकी निर्माणका काम सकेर आयोजनालाई सञ्चालनको लागि हस्तान्तरण गर्ने तयारी भएको नेपालले जानकारी दिए। उनका अनुसार सुरुङमार्ग सञ्चालन गर्न 5 वर्षको लागि चिनिया कम्पनी युसिन एआरटी जेभीलाई दिइएको छ। यो निर्माण सम्पन्न गर्न 42 महिनामा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको भए पनि विभिन्न कारणले 4 पटक म्याद थपिँदा थप 36 महिना समय लागेको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारका समयमा 2019 सेप्टेम्बर 23बाट सुरु भएको परियोजना 2026 अप्रिल 25सम्म म्याद थप गरिएको थियो। करिब 22 अर्ब रुपैयाँ लागत अनुमान गरिएको यस आयोजनामा 16 अर्ब रुपैयाँ निर्माण कार्यमा र 6 अर्ब रुपैयाँ जग्गा अधिग्रहणमा खर्च भएको छ। नेपालका अनुसार वित्तीय प्रगति 96% पुगेको छ। सुरुङमार्ग अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निर्माण भएको उनले जानकारी दिएका छन्। सुरुङमार्गभित्र अत्याधुनिक प्रविधिहरू जडान गरिएको छ। Power supply, smart lighting, CCTV निगरानी, रिमोट मोनिटरिङ तथा कन्ट्रोल सिस्टम, भेन्टिलेसन प्रणाली, सवारी चाप अनुसार स्वचालित र आधुनिक फायर फाइटिङ प्रणाली जडान गरिएको छ। साथै आपतकालीन अवस्थामा सूचना दिन variable message sign, traffic signal तथा कन्ट्रोल रुमबाट प्रत्यक्ष निगरानी गर्ने व्यवस्था गरिएको छ। कुल 2.688 किलोमिटर लम्बाइको यस सुरुङमार्गमा दुईवटा छुट्टा छुट्टै सुरुङ निर्माण गरिएको छ। मुख्य सुरुङमार्ग सवारी साधन आवतजावतका लागि प्रयोग हुनेछ भने अर्को सुरुङ आपतकालीन उद्धार तथा सुरक्षा प्रयोजनको लागि निर्माण गरिएको हो। यी दुई सुरुङलाई हरेक 375 मिटरमा आपसमा जोड्ने व्यवस्था गरिएको छ। यसले आकस्मिक अवस्थामा सुरक्षित विकासको सुविधा प्रदान गर्नेछ। मुख्य सुरुङमार्ग 11 मिटर चौडा रहेको छ, जसमा विपरीत दिशातर्फ चल्ने सवारीका लागि 3.5 3.5 मिटरका दुई लेन र बीचमा करिब 1.5 मिटरको दूरी छुट्याइएको छ। आपतकालीन सुरुङमार्गको लम्बाइ करिब 2.5 किलोमिटर रहेको छ भने यसको चौडाइ र उचाइ मुख्य सुरुङभन्दा कम छ। यो सुरुङ आपतकालीन अवस्थामा मात्र प्रयोग गरिनेछ। जापानको हाजमा आन्द्रो कर्पोरेसनले सुरुङ निर्माणको कार्य गरेको हो भने निप्पोन कोई, जीईओ रिसर्च र नेपाली परामर्शदाता संस्थाहरूले संयुक्त रूपमा सुरुङमार्गको डिजाइन तथा सुपरभिजन गरेका थिए। यस्तै सुरुङमार्ग सञ्चालनको लागि 150 जनाको जनशक्ति 24 घण्टा परिचालन गर्ने तयारी गरिएको छ। टोलीलाई ट्राफिक निगरानी तथा कन्ट्रोल, प्राविधिक मर्मत, सिभिल संरचना मर्मत, सुरक्षा तथा उद्धार, फायर फाइटिङ एम्बुलेन्स सेवा सहित र टोल संकलन गरी 5वटा युनिटमा विभाजन गरिने निर्देशक नेपालले जानकारी दिएका छन्। विशेष गरी सुरुङ क्लोज सिस्टम हुने भएकाले दुर्घटना वा आगलागीको अवस्थामा जोखिम बढी हुने हुँदा सुरक्षा व्यवस्थापनमा 64 जनाको छुट्टै टोली खटाइने उनले बताए। उनका अनुसार हाल नागढुङ्गा बलम्बु खण्डमा सवारी साधनको गति पिक आवरमा 10 किलोमिटर प्रति घण्टा पनि पुग्न सक्दैन र सानो अवरोध हुँदा घण्टौं जाम हुने अवस्था छ। सुरुङमार्ग सञ्चालनमा आएपछि सिस्ने खोला पश्चिम पोर्टलबाट बलम्बुसम्मको यात्रा करिब 7 मिनटमै पूरा गर्न सकिनेछ। आयोजना निर्देशक नेपालका अनुसार सुरुङमार्ग सञ्चालनमा आएपछि वार्षिक करिब 35 करोड रुपैयाँ राजस्व उठ्ने अनुमान छ। उनका अनुसार हाल दैनिक करिब 8,000 भन्दा बढी सवारी नागढुङ्गा नाकाबाट आवतजावत गर्ने गरेका छन्। यीमध्ये 60% सवारी सुरुङमार्गतर्फ मोडिएमा 35 करोड रुपैयाँ राजस्व उठ्ने उनले बताएका छन्। उक्त राजस्व सिधै सडक बोर्ड नेपालको खातामा जम्मा हुनेछ। सुरुङमार्गमा RFID आधारित स्वचालित टोल प्रणाली लागू गरिनेछ। सवारी साधनमा जडान।
गरिएको ट्याग मार्फत टोल प्लाजामा रोकिनु नपरी स्वतः शुल्क कट्ने व्यवस्था गरिएको हो। सुरुङ मार्गमा सवारी साधनको प्रकार अनुसार शुल्क निर्धारण गरिएको छ। समय, इन्धन, सञ्चालन लागत लगायतका आधारमा शुल्क निर्धारण गरिएको छ। उनले हरेक 2 वर्षमा सुरुङ मार्ग प्रवेशको शुल्क परिमार्जन गर्ने पनि जानकारी दिएका छन्। सरकारले सवारी साधनलाई 4 समूहमा वर्गीकरण गर्दै शुल्क निर्धारण गरेको छ। पहिलो समूहमा car, van, pickup, tractor, microbus जस्ता हलुका सवारी राखिएका छन्। यी सवारीले काठमाडौँ भित्रिँदा 65 रुपैयाँ र बाहिरिँदा 60 रुपैयाँ तिर्नुपर्नेछ। दोस्रो समूह अन्तर्गत मिनी बस तथा मिनी ट्रक टिपर रहेका छन्। यस्ता सवारीका लागि काठमाडौँ प्रवेश गर्दा 115 रुपैयाँ र बाहिरिँदा 80 रुपैयाँ शुल्क तोकिएको छ। तेस्रो समूहमा सिंगल रियर एक्सेल भएका बस तथा ट्रक रहेका छन्। यी सवारीले उपत्यका प्रवेश गर्दा 260 रुपैयाँ र बाहिरिँदा 200 रुपैयाँ तिर्नुपर्नेछ। चौथो समूहमा मल्टी एक्सेल ट्रक तथा अन्य भारी उपकरण समावेश छन्। यस्ता सवारीका लागि काठमाडौँ भित्रिँदा 600 रुपैयाँ र बाहिरिँदा 250 रुपैयाँ शुल्क निर्धारण गरिएको छ। सुरुङमार्ग निर्माणको प्रभावित सबैलाई मुआवजा वितरण गरिसकिएको छ। आयोजनाले घर क्षति भएका 18 परिवारलाई पूर्ण रूपमा र 75 घर परिवारलाई आंशिक क्षतिपूर्ति दिएको छ। नेपालमा सुरुङमार्गको विकास क्रमशः विस्तार हुँदै आएको छ। विगतमा सिद्धबाबा सुरुङमार्ग, हेम्जा नयाँ पुल सुरुङ जस्ता आयोजनाहरू सुरु गरिएका भए पनि ती अधिकांश या त निर्माणाधीन छन् वा साना तथा सीमित क्षमताका छन्। तर नागढुङ्गा सिस्नेखोला सुरुङमार्ग भने नेपालकै सन्दर्भमा निकै फरक र विशेष मानिन्छ। यसको प्रमुख विशेषता भनेको यो देशकै पहिलो पूर्ण रूपमा सञ्चालनमा आउन लागेको आधुनिक सडक सुरुङ मार्ग हो, जसले दैनिक भारी सवारी चाप व्यवस्थापन गर्नेछ। यो सुरुङमा मुख्य सवारी सुरुङसँगै छुट्टै आपतकालीन उद्धार सुरुङ निर्माण गरिएको छ, जुन नेपालमा पहिलो पटक हो। अत्याधुनिक भेन्टिलेसन, स्मार्ट लाइटिङ, सीसीटीभी निगरानी, रिमोट कन्ट्रोल सिस्टम र फायर सेफ्टी जस्ता प्रविधिले यसलाई अन्तर्राष्ट्रिय स्तरको बनाएको छ। अर्को महत्त्वपूर्ण पक्ष भनेको यसको प्रत्यक्ष प्रभाव हो। नागढुङ्गा क्षेत्रमा हुने घण्टौको ट्राफिक जाम अब करिब 7 मिनेटमा पार गर्न सकिनेछ। यसैले अन्य सुरुङ मार्गहरू विकासको चरणमा हुँदा नागढुङ्गा सुरुङ मार्गलाई भने नेपालमा आधुनिक पूर्वाधार, प्रविधि र यातायात व्यवस्थापनको नयाँ युगको सुरुवात गर्ने परियोजनाका रूपमा हेरिएको छ।